जय गोर्खा, गुड इभिनिङ सबैजनालाई। म आज सबैको बिचमा फेरि एउटा अर्जेन्ट म्यासेज लिएर आएको छु, इम्पोर्टेन्ट म्यासेज। त्यो चाहिँ के भन्दाखेरि चाहिँ ग्रिभियन्सेस, हाम्रो जुन चाहिँ दार्जिलिङको लग्जरी भेहिकल चलाउने हाम्रो ड्राइभर दाजुभाइहरूको ग्रिभियन्सेस जो चाहिँ सिक्किममा चलाउनुहुन्छ, हाम्रो दार्जिलिङको दाजुभाइहरूले सिक्किममा लग्जरी भेहिकल चलाउने दाजुभाइहरूलाई चाहिँ रेस्ट्रिक्सन्स हुँदा चाहिँ आजको मेरो यो ग्रिभियन्सेस चाहिँ यो मेरो एउटा हम्बल सबमिसन चाहिँ अनरेबल चिफ मिनिस्टरलाई डाइरेक्ट म यहाँबाट गर्नु आएको हो। अनि विशेष गरेर अब अनरेबल चिफ मिनिस्टरसँग त हाम्रो डाइरेक्ट वार्तालाप छैन, अघि कम्युनिकेट हुन सक्दैन। त्यही कारणले गर्दा मैले सोचेँ एउटा पब्लिक सोसियल प्लेटफर्मबाट तपाईँलाई म हम्बल सबमिसन गरौँ कि हाम्रो सम्पूर्ण जति पनि हाम्रो वेस्ट बेङ्गलको डब्लुबी होल्डर, लाइसेन्स होल्डरहरू सिक्किममा बसेर लग्जरी भेहिकलहरू चलाउनु हुँदैछ, उहाँको लागि चाहिँ म अनरेबल चिफ मिनिस्टर मिस्टर गोलेज्यू, जो चाहिँ हाम्रो गोर्खाको गौरव हुनुहुन्छ, हाम्रो चिफ मिनिस्टर हुनुहुन्छ, हाम्रो एउटै रगतको साइनो भएको, भाषा मिल्ने, अघि तपाईँ एकदमै युथ चिफ मिनिस्टर पनि हुनुहुन्छ अहिलेको, अनि एकदमै नेबरिङ स्टेटसँग फ्रेन्डली रिलेसनसिप राख्ने, एकदम राम्रो एउटा मतलब सोच विचार भएको चिफ मिनिस्टर हुनुहुन्छ। र तपाईँहरूको एचिभमेन्ट्समा या साथै तपाईँको पर्सनल एचिभमेन्ट्समा पनि हामी गोर्खा जाति गौरव हुन्छौँ, किनभने हाम्रो एउटै भाषा, एउटै ल्याङ्ग्वेज, सबै कुरो हामी बोल्ने। तर आज एउटा चिठी मेरोमा आएको छ। अघि हाम्रोमा धेरै लास्ट स्टेजमा यस्तो कामहरू आउँछ, जब चाहिँ कसैले पनि गर्नु हुँदै सक्दैन, गर्दैन या त्यसलाई एटेम्प्ट गर्नु हुँदैन, त्यस्तो केसेसहरू चाहिँ हाम्रोमा आएको हुन्छ। र यस्तै प्रकारले हामी यो गभर्मेन्ट इस्टाब्लिसमेन्ट्सहरूको खिलाफ हमेसा हामीले काम गरेको हुन्छौँ। हाम्रो काम साह्रो छ, डिफिकल्टी छ, तर हामी फत्ते गरेर पनि छोड्छौँ। त्यही कारणले हाम्रो डब्लुबीको लाइसेन्स होल्डर लग्जरी ड्राइभर दाजुभाइहरूले हामीमाथि भरोसा गर्दा एउटा हामीलाई यो चिठी लेख्नु भएको छ। यहाँनिर उहाँहरूले लेख्नु भएको छ, grievance regarding non issuance of authorization to WB driving license holder for driving luxury tourist vehicle in Sikkim. हाम्रो जति पनि दाजुभाइहरू छ सिक्किममा गरेर खानुहुन्छ, लग्जरी ड्राइभरहरू हुनुहुन्छ, उहाँहरूले 10 सालभन्दा पनि बढी समयदेखिको त्यहाँनिर लग्जरी भेहिकल चलाएर आफ्नो पेट पालन गर्नुहुन्थ्यो। तर आजको दिनमा चाहिँ सिक्किम सरकारले चाहिँ उहाँहरूलाई अथोराइज दिनुभएको छैन। उहाँहरूले यहाँ भन्नुभएको छ, we the WB license holder have been plying luxury tourist vehicles within the state of Sikkim with the authorization given by the Motor Vehicle Division, Transport Department, Government of Sikkim till year 2023। त्यो भन्नुभएको छ, उहाँहरूले चलाउनु हुँदै थियो। We have been driving luxury tourist vehicle within the state of Sikkim with West Bengal driving license for past 10 years and have been sustaining our livelihood from the income generated from plying our vehicle. उनीहरूले 10 सालभन्दा बढी समयदेखिको यहाँ चिठीमा लेख्नु भएको छ, यो सिक्किमभित्र लग्जरी गाडीहरू चलाएर है कतिजना हुनुहुन्छ, उहाँहरूले चलाएर उनीहरूले आफ्नो पेट पालन गर्दै हुनुहुन्थ्यो। But now the authority of Motor Vehicle Division, Transport Department, Government of Sikkim have not been issuing authorization to the drivers holding WB driving license with the effect of year 2024. Thus, the same has been matter of great dreams and mourns as we have been deprived of such rights to ply our vehicle within the state of Sikkim to sustain our livelihood. यहाँ चाहिँ सिग्नेचरसँगै आएको छ। यो ड्राइभर भाइहरूको म नामहरू पर्सनल लिनु चाहदिनँ अघि यहाँ 50-60 जना दाजुभाइहरूको चिठी एउटा एप्लिकेसन हामीलाई आएको छ। र म यो मिडिया मार्फत गभर्मेन्ट अफ सिक्किमको हाम्रो अनरेबल चिफ मिनिस्टर दाजु जो गोले साहब, साथै उहाँको एडिसिजहरू अघि सेक्रेटरीहरू, तपाईँहरूले जसले पनि हेर्नुहुन्छ, यसलाई तपाईँहरूले कसरी सर्ट आउट गर्नुहुन्छ? किनभनेदेखिको मोटर भेहिकल एक्ट आफ्नो स्टेटको अलग्गै पनि हुन्छ, सेन्टरको अलग्गै पनि हुन्छ, आफ्नो तरिकाले पनि चलाइरहेको हुन्छ। तर त्यहाँनिर आजको दिनमा हाम्रो दाजुभाइहरूले सालौँ सालदेखिको गरेर खाइरहेको छ। सिक्किम र दार्जिलिङको बिचको डिफ्रेन्सेस त केही पनि छैन, त्यो त हामीलाई थाहा छ। जब यो हामी भारतमा विलय भएको थिएन, हामी हामी एउटा तपाईँ हामी सिक्किम, हामी पार्ट अफ सिक्किम पनि थियौँ होइन। के अरे 1835मा did of ग्रान्टको थ्रुबाट ब्रिटिसलाई हामी सिक्किमले लिजमा दिएको भूभाग त हामी हो होइन, यतापट्टिको भूभाग हामी हो। साथै 1975मा चाहिँ यो भारतमा विलय भएको हो नि त। त्यस बादमा त सिक्किम पनि भारतमा विलय भएर यो कुराहरू भइरहेको हो। एउटै भाषा बोल्ने, रगतको साइन हो। अब हामी हेर्नुहोस्, हामी बङ्गालसँग हामी सेपरेसन चाहन्छौँ, किनभनेदेखिको बङ्गालसँग हामीले न भाषा मिल्छ न कल्चर मिल्छ। हामीले उनीहरूसँग कम्युनिकेट गर्नु पऱ्यो भनेदेखिको बङ्गाली भाषा हामीलाई बोल्नु आउँदैन। हामीले नेपाली भाषालाई मनमा हिन्दीमा बुनेर बुनेर उनीहरूलाई कम्युनिकेट गर्नुपर्छ, तर असली हाम्रो हावभाव पनि हामी बेङ्गललाई बताउनु सक्दैनौँ। र कोही पनिसँग आदान प्रदान गर्दा हामी अलग उनीहरूको पनि भाषा बोल्दैनौँ, हाम्रो पनि भाषा बोल्दैनौँ, कुनै थर्ड ल्याङ्ग्वेज युज गर्छौँ। तर सिक्किमसित त हाम्रो यस्तो घनिष्ठ सम्बन्ध अब जस्तै धेरै कुरामा हामी देखिन्छ। अघि हिजो अस्ति मात्रै हाम्रो दार्जिलिङको ठुला बडा दाजुभाइहरू सिक्किमसँग घनिष्ठ सम्बन्ध भइरहेको छ। दार्जिलिङको धेरै पोलिटिकल सिनारियोमा, धेरै पोलिटिकल इस्युजमा सिक्किमको इन्भल्भमेन्ट भएको हुन्छ, धेरै कुरा सिक्किमबाट डिसाइड भएको हुन्छ। त्यसमा हामीलाई खुसी पनि लाग्छ, हामीले सपोर्ट पाउँछौँ। गोर्खाल्यान्ड मुभमेन्ट होस्, हामीलाई सिक्किमसँग मिलेर हामीले धेरैवटा कामहरू हामीले गऱ्यौँ। हिजो अस्ति मात्रै पनि जसले दार्जिलिङपट्टिको यतापट्टिको सबैजना सबै भारतको व्यक्तिहरू लिएर एउटा ट्राइबल स्टेटसको लागि काम गर्नु हुँदै थियो, तर त्यो एउटा लेभलमा काम छ। हिजो अस्ति तपाईँहरू भकुन्डे भूत होइन, गोली पनि तपाईँहरू खेल्नुभयो, तपाईँहरू यताबाट हाम्रो जिटिएको धेरै रिप्रेजेन्टेटिभहरू ठुला बडा नेताहरू गएर फुटबल पनि खेल्नुभयो। हामीले तपाईँले हाम्रो अनरेबल चिफ मिनिस्टरले खेल्नुभएको फुटबल पनि हेऱ्यौँ, निकै राम्रो फुटबल खेल्नु हुँदो रहेछ, त्यो हामीले नोट गऱ्यौँ। अघि हाम्रो यतापट्टिको कति राम्रो सम्बन्ध, एउटा हामी गेम्समा तपाईँहरू साकेला नाच्नु दार्जिलिङ आउनुहुन्छ, अघि हामीलाई साकेला नाच्नु तपाईँले दिल्ली सिक्किम बोलाउनुहुन्छ र एउटा कल्चरल बाउन्डेसन, हाम्रो एउटा भाषा, सबै कुरो हामी एउटै छौँ। अनि त्यस्तो हुँदाखेरि हामी इभन हामी दार्जिलिङपट्टि पनि हामीलाई थाहा हुँदैन कि कुन चाहिँ व्यक्ति चाहिँ सिक्किमबाट आउनुभएको र कुन चाहिँ व्यक्ति चाहिँ वेस्ट बेङ्गलको दार्जिलिङको हो या अदर स्टेटको हो भनेर हामीलाई थाहा पनि हुँदैन अघि। अनि त्यस्तोमा चाहिँ हामी भन्न चाहन्छौँ दार्जिलिङको हाम्रो यस विषयमा चाहिँ तपाईँहरूले सोचिदिनुहोस्। तपाईँहरूले सिओआई होल्डरलाई मात्रै तपाईँहरूले यो लग्जरी भेहिकल हुनसक्छ, तपाईँहरूको एउटा आफ्नो एजेन्डाज होला होइन। दार्जिलिङको भेहिकल ड्राइभरहरू जति पनि त्यहाँनिर लग्जरी भेहिकलहरू चलाउनु हुँदैछ, उनीहरूकोबाट खोसेर तपाईँहरूले आफ्नो लोकलको त्यो इम्प्लोइमेन्ट बढाउनु चाहनु भएको हो कि आफ्नै युथहरूले चलाओस् भन्ने त तपाईँहरूको त्यो सोच हो होइन। तपाईँहरूको भित्रको सिक्किमभित्रको युथहरूले मात्रै चलाओस्, बाहिरकोले चाहिँ नचलाओस् भन्ने तपाईँहरूको त्यो सोच भएको हो कि के भएको हो, त्यो चाहिँ मलाई थाहा भएन अघि। र यसमा चाहिँ म भन्न चाहन्छु, यदि तपाईँहरूले यो कुरालाई हामीले यो सुल्झाउँदा सुल्झिने कुरा हो अघि, तपाईँहरूले यदि यो कुरालाई कन्ट्रोल गर्नु भएन भनेदेखिको म अनरेबल हाम्रो जिटिएको चिफ, हाम्रो अब तपाईँ पनि एउटा मेन्डाट पाएर चिफ मिनिस्टर हुनुभएको होइन, एउटा पोजिसनमा तपाईँ पावरमा बस्नुभएको, एउटा मेन्डाट पाएर honourable chief.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero.
Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, Third Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.